नेकपाभित्रको विवाद अहिले टुङ्गिएको हो कि स्थगित भएको हो कि के हो यो?
यो विवाद टुङ्गिने दिशातिर अग्रसर छ।
कसरी टुङ्गिँदैछ यो?
खास गरी अब दुईटा अध्यक्षको भूमिकालाई सुनिश्चित गर्ने, ठोस गर्ने र अर्को पार्टी र सरकारका कामहरूलाई व्यवस्थित गर्ने र त्यसको समन्वयलाई प्रभावकारी बनाउने निष्कर्षसहित यो टुङ्गिन्छ।
भनेको कार्यकारी अध्यक्षको भूमिकालाई थप परिभाषा गरेर सकिने भन्ने हो कि
अब मेरो चाहिँ भनाइ के हो भने अब अहिले अब दुईटा अध्यक्ष चाहिँदैन, अब किन दुईटा अध्यक्ष भएरै समस्या भयो। यद्यपि हिजोको सन्दर्भमा त्यो आवश्यक थियो जस्तो पनि लाग्छ, किन दुईटा ठुल्ठुला पार्टी एकता भएको होइन र दुईटै अध्यक्ष चाहिँ दुईटै निर्वाचित अध्यक्ष भएको सन्दर्भमा आवश्यक हुन सक्थ्यो होइन, भयो पनि, तर त्यसले समस्या पैदा गर्यो। दुईटा भएपछि, दुईटा अध्यक्ष भएपछि अब हरेक कुरा सोध्नुपर्ने, सल्लाह गर्नुपर्ने होइन, आवश्यकता पैदा हुँदो रहेछ। त्यसले गर्दा बैठक पनि रोकिने, एउटाको अनुपस्थित हुँदा होइन पनि बैठक रोकिने, एउटाले अलिकति चाहिँ के भने थोरै असन्तुष्टि हुँदा पनि बैठक रोकिने होइन, जस्तो भइरह्यो। मलाई लाग्छ अब आवश्यक छैन, त्यहाँ एउटा अध्यक्ष हुने, एउटा प्रधानमन्त्री हुने नै राम्रो कुरो अहिले। त्यो नै ठिक हो। त्यो भयो भने समस्या अलि थायी समाधान हुन्छ। त्यसपछि छिटोभन्दा छिटो महाधिवेशन गर्ने र यो विषयलाई टुङ्ग्याउनु जरुरी हुन्छ।
को अध्यक्ष हुने को प्रधानमन्त्री हुने त अब?
अब अहिले खास गरी अब यो सिमानाको कुरो उठिराखेको अथवा त्यो भारतसँग लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका भूगोलहरू होइन फिर्ता लिनुपर्ने आवश्यकता यही सरकारले निर्णय गरेर संविधान संशोधन गरेर पनि अगाडि बढिसकेको सन्दर्भ आउँदा सरकारको नेतृत्व चाहिँ अब वर्तमान प्रधानमन्त्रीले गर्दा राम्रो र पार्टीको नेतृत्व अब अध्यक्ष प्रचण्डले गर्दा राम्रो।
भनेको प्रचण्डलाई एकल अध्यक्ष दिनु पर्यो।
अनि त्यसो गर्दा एकल अध्यक्ष भने त्यसो गर्दा राम्रो हुन्छ, कामहरू अगाडि बढ्छन्, एकअर्काको आवश्यकता पनि महसुस हुन्छ, नभए आवश्यकता नै महसुस नहुने रहेछ नि त होइन। अब अध्यक्ष प्रधानमन्त्री भएपछि एकअर्का आवश्यकता महसुस नहुँदा एउटा चाहिँ के भने फेरि अलि बेरोजगार जस्तो, एउटा बढी क्रियाशील जस्तो जो समस्या आयो, किन हामीले हेऱ्यो नि त पछि चाहिँ के भने कार्यकारी अध्यक्ष बनाउने पनि भनियो, आलो पालो छोडेर त्यता पनि गयो, त्यसले पनि समस्या हल गरेन, झन् जटिल बनायो भनिसके त अबको हल भने चाहिँ किन तुरुन्तै प्रधानमन्त्रीबाट छोड्दा चाहिँ के त्यसले राम्रो सन्देश नजाने होइन, विभिन्न ढङ्गले अब जनता पनि त्यसले झन् कन्फ्युजन पैदा हुन्छ अहिलेको सन्दर्भमा आउँदा। फेरि प्रधानमन्त्रीले केही कुराहरू जो मदन भण्डारीको स्मृतिको सन्दर्भमा केही कुरा बोलिदिनु हो होइन, त्यसले पनि अलिकति मान्छेहरूमा तरङ्ग पैदा भयो। त्यसले गर्दा मलाई लाग्छ अहिलेको सन्दर्भमा चाहिँ प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले प्रधानमन्त्री चलाउने, अर्को अध्यक्ष प्रचण्डले पार्टीको अध्यक्ष चलाउने
त्यो त फेरि पार्टी एकताको सहमतिको विपरीत हुन जाँदैन त्यो?
होइन। पार्टी एकताको विपरीत सहमति के, सहमति गरेर आएको त हो, सहमति जे गरेर सहमति गरेर आउँदा त हुने कुरो छ नि त। आलो पालो भनेर गर्दा नि हुने रहेछ, फेरि छोडिदिन्छु भन्दा नि हुने रहेछ होइन, के हुँदैन, सहमति भयो भने त भइहाल्छ नि।
भनेको दुईटा अध्यक्षले सहमति गरेर एउटाले अध्यक्ष चलाउने एउटाले प्रधानमन्त्री चलाउने भन्दा हुन्छ भन्ने हो।
त्यही त, दुईवटा अध्यक्ष चाहिँदैन भन्ने मेरो अब, किन अब अलि अन्तर्घुलन पनि भयो। अब हिजो त एकदम पूर्व एमाले पूर्व माओवादी भन्ने थियो नि, अहिले त्यस्तो रहेन। त्यो हुँदा चाहिँ के भने त्यो हुनु अब आवश्यक पनि छैन। अब महाधिवेशनबाट सहमतिबाट अध्यक्ष बनाउने भन्ने सहमति भएकै छ, त्यसले कुनै
त्यो अहिले पार्टीभित्र अब पूर्व एमाले र पूर्व माओवादी भन्ने रहेन, अब
रहेन नि त। तपाईँ देखिहाल्नु भने बहस छलफलकै क्रममा देखियो नि त,
भनेको अन्तर्घुलन भइसकेको छ।
सापेक्षिक रूपमा भएको देखियो।
जस्तो पूर्व एमालेका तर्फबाट अब पूर्व माओवादीलाई अध्यक्ष एकल अध्यक्ष दिने कि नदिने भन्ने आउला कि नआउला?
त्यस्तो आउँदैन, किन अब आउँदैन,
त्यो तरिकाले
किन सहमतिबाट महाधिवेशनमा सहमतिबाट गर्ने भन्ने चाहिँ समस्या भएन क्या। महाधिवेशनमा अल्पमत बहुमतबाट जाने भन्ने भए अलिकति त्यसो समस्या आउन सक्थ्यो, त्यो भएको हुनाले त्यो समस्या आउँदैन।
अहिलेको छलफलको दिशा गएको छ कि छैन? त्यो दिशामा छलफल एउटा अध्यक्ष हुने एउटा प्रधानमन्त्री,
त्यतैतिर जानुपर्छ, हल नै त्यही हो, अर्को तरिकाबाट त्यो हुँदैन, फेरि त्यो हुँदै हुँदैन। तपाईँ हेर्नु भने अहिले जे जे लेखे पनि, कागजमा जे जे लेखे पनि दुईवटा अध्यक्ष हुन्जेलसम्म ती समस्या आइरहन्छन्, उही रूपमा आइरहन्छ। उहाँहरूको स्वभावको कुरो पनि छ, आफ्नो स्वभाव पनि छ नि त होइन, त्यो स्वभावले पनि त्यस्तो दिँदो रहन्छ। देखियो नि त, हामीले त विभिन्न अभ्यासहरू त गरेर हेरियो होइन।
उहाँहरूको स्वभाव भन्नाले
अलिकति स्वभावको आफ्ना चाहिँ हुन्छ नि। अब एउटा अध्यक्ष अब होइन एउटा पृष्ठबाट आउनु, अर्को अध्यक्ष अर्को पृष्ठबाट आउनुभयो होइन, उहाँहरूको अलिकति पार्टीले कमान्ड गरेर जाने, आफ्नो अलिकति आफ्नो वर्चस्व कायम गरेर जाने भन्ने उहाँहरूको अभ्यास त्यस्तो भयो नि त।
भनेको दुवैले कमान्ड गर्ने नेचर।
जस्तो अब पछि अध्यक्ष प्रचण्ड 32 वर्ष अध्यक्ष भइसक्नुभयो, केपी ओली पनि अध्यक्ष भइसकेपछि उहाँले जसरी पार्टी सञ्चालन गर्नुभएको छ त्यो सबै कारणले त उहाँ पनि टोटल कमान्ड गरेर पार्टी सञ्चालन गर्ने होइन भन्ने उहाँहरूको आफ्नो सोचहरूको कारणले गर्दा पनि अब त्यो कागजमा लेखेर पनि चाहिँ मलाई लाग्छ त्यो हुँदैन। परिस्थितिले चाहिँ किन एकअर्कालाई सहयोग गर्नुपर्ने आवश्यकता पैदा हुन्छ नि, जब त्यो गर्नै पर्छ। एउटाले सरकार सञ्चालन गरिसकेपछि अर्कोले पार्टीको अध्यक्ष भइसकेपछि सहकार्य त गर्नु परिहाल्छ त्यहाँ, अब नगरिकन त एक पाइलो अगाडि बढ्नु सक्दैन नि, बाध्यता हुन्छ कि सहकार्यको बाध्यता हुन्छ, यो अरू कुराहरूले बाध्यता गर्दैन क्या।
अहिले जसरी स्थायी समितिको बैठक 7 दिनका लागि स्थगित भयो नि, यो बिचमा उहाँहरू दुई अध्यक्षका बिचमा केही सहमति भएर पनि होला त्यस्तो केही
अनि सहमति अब विभिन्न यस्तो सहमति ठ्याक्कै भइसकेको छैन, किन फेरि सहमति गर्ने भने उहाँहरूले फेरि आफ्नो आफ्नो ठाउँमा सल्लाह पनि त गर्नुपर्छ नि। किताबन्दी पनि त ठुलै भयो होइन, किताबन्दी भइसकेपछि आफ्नो ठाउँमा सल्लाह पनि गर्नुपर्ने हुन्छ। त्यसो हुँदा चाहिँ मलाई लाग्छ के भने उहाँहरूको चाहिँ विभिन्न विकल्पहरूबारे होइन, सम्भावित विकल्पबारे कुरा आइसकेपछि अब ठिकै छलफल गर्दै जाउँ होइन, कुनै न कुनै विकल्पमा सहमति खोज्नुपर्छ भन्नेमा पुग्यो त्यो।
यस्तो विकल्पहरू केही विकल्प
त्यो त उहाँले बाहिर ल्याउनु भएको छैन नि त।
भनेको के भइरहेछ भन्ने कुरा दुई अध्यक्षका बिचमा मात्रै।
त्यही भयो होइन, त्यही त पार्टी र सरकारको सम्बन्धको कुरो होइन, र अर्को दुईवटा अध्यक्षको भूमिका लगायत अरू जो होइन सरकार सञ्चालनदेखि लिएर संसद सञ्चालन विभिन्न क्षेत्रमा भएका विभिन्न समस्याहरू छन् त्यो बारे छलफल भयो। तर मुख्यतः खास गरी के हो त नि, अब कार्य विभाजनको कुरो मुख्य कुरो मुद्दा बनेर आयो होइन, राजीनामा कुरो पनि बनेर आइरहेछ होइन। एक थरीले दुइटै पदबाट दिनुपर्छ राजीनामा भन्ने छ, अर्को थरीले होइन राजीनामा दुइटै पदबाट दिनुहुन्न होइन, आवश्यक छैन भन्ने कुरो आइरहेछ भन्दा त्यसको गर्दा बिचको बाटो उहाँहरूले केही न केही छलफल भयो उहाँहरूको बिचमा होइन। मलाई चाहिँ मेरो अनुमान हुन्न, अब अनुमानको कुरो अहिले बाहिर भन्दा राम्रो हुन्न, मलाई चाहिँ त्यस्तो लाग्छ।
यो बिचमा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालका बिचमा पनि एक खालको सम्बन्ध अथवा एक खालको गठबन्धन जस्तो पनि देखियो। अहिले उहाँहरूका बिचमा फेरि कतै अब फेरि दुई अध्यक्षका बिचमा सहमति भएर अनि फेरि वरिष्ठ नेतालाई एकातिर पार्ने हो कि भन्ने एक खालका आशंकाहरू पनि
अब यो पार्टीमा चाहिँ के भने पार्टीमा गुटहरू हुनु नै कम्युनिस्ट पार्टीमा राम्रो कुरो होइन। त्यो गुटहरूले गलत मान्छेहरूलाई सङ्घर्ष गर्छ, इमान्दार मान्छेलाई पाखा लाउँदै जान्छ, गुटबन्दी भने त्यही हुन्छ होइन। त्यो इतिहासको कालखण्ड तपाईँ हेर्नु भने कसरी अब लिन प्याओ चाहिँ माओको उत्तराधिकारी बने होइन, कसरी चाहिँ क्रुश्चेभ चाहिँ स्टालिनको उत्तराधिकारी बने, जब कि लिन प्याओले पनि माओलाई मार्न नै यो योजना बनाउनेसम्मको उनको सोच रहेछ। क्रुश्चेभको पनि स्टालिनको मृत्युपछि उनी कसरी गए, कसरी गुटले कसरी गलत मान्छे सङ्घर्ष गर्छ भन्ने कुरो हो। अब गलत मान्छेलाई सङ्घर्ष गरेपछि कम्युनिस्ट पार्टीले समाजवाद साम्यवादमा पुग्छ त? त्यो त राम्रा मान्छेहरूलाई प्राथमिकता दिए त्यहाँ राम्रो समाज बनाउने भने हो नि। त्यसमा चाहिँ पछिल्लो समय हाम्रो समीकरणमा गयो क्या। मैले नेताहरूलाई चाहिँ समीकरण नबनाउनुहोस् है, त्यो समीकरणले चाहिँ किताबन्दी गराउँछ, सङ्घर्षलाई अमैत्रीपूर्ण बनाउँछ, पहल कदमी आउँदैन। अहिले समीकरण भइसक्यो त नेताले बसे टक्क हिजो जस्तो सजिलैसँग वार्ता गरेर उठेर आउनु सक्नुहुन्छ उहाँहरू?
भनेको अहिले प्रचण्ड र माधव नेपालका बिचमा जुन एउटा समीकरण भयो त्यसले पनि केही हर्जिलो पार्यो।
होइन होइन, म सक्नुहुन्न। हिजो जसरी उहाँहरू दुईजना बसेर छलफल गरेर ल आलो पालो छोड्यौँ भन्ने सक्नुहुन्थ्यो, तर अब सक्नुहुन्न, किन त्यो त्यहाँ छलफल गर्नु पऱ्यो अनि आएर फेरि समीकरणमा छलफल गर्नु पऱ्यो, आफ्नो समीकरणमा छलफल गर्नु पऱ्यो नि होइन। अनि छलफल गर्नु पऱ्यो भनेपछि त्यहाँ त उहाँले चाहिँ टुङ्ग्याउन सक्नै सक्नुहुन्न नि।
समीकरण बनाएपछि प्रचण्ड झन् निर्णय गर्नलाई कमजोर हुनुभएको त।
होइन, समीकरण बनाउने भने समीकरण जो भयो नि त, समीकरण बनाउनेतिर भयो। जस्तो पहिलोचोटि यतातिर अध्यक्ष प्रचण्ड लगायतका नेताले समीकरण बनाउनु भयो होइन, 7 जना चाहिँ सचिवालय सदस्य एकतिर हुनुभयो होइन, 2 जना एकातिर हुनुभयो। पछि फेरि समीकरण बदलिएर 5 जना एकातिर होइन, 2 जना अर्को, 4 जना अर्कोतिर भयो भएन। एउटाले समीकरण बनाए त दिएर समीकरण बनाएर मोर्चा कसेर आइसके त अर्कोले समीकरण बनाइदिन्छ, त्यसले चाहिँ पार्टीलाई चाहिँ किन टुटफुटको दिशातिर लान्छ। पहल लिन पनि गाह्रो हुन्छ। अहिले पहल लिन अहिले गाह्रो किन भइरहेको छ भन्दा अब हरेक चिज सल्लाह गर्नुपर्छ। त्यहाँ उहाँहरू दुईजना बस्नुहुन्छ, अब उहाँहरू त्यहाँ निस्किएर निर्णय गरेर आउनु सक्नुहुन्न उहाँहरू, किन उहाँहरू त्यहाँ सल्लाह गर्नु पऱ्यो नि, समीकरणमा सल्लाह गर्नु पऱ्यो नि। अनि त्यसले गर्दा यस्तो स्थिति भयो, लिडरहरूको हात बाँधिदिएको छ कि अहिले, होइन। एक प्रकारले भने हात खुट्टा बाँधिदिएको छ। अब यो लिडरहरू हात खुट्टा बाँधिने भने राम्रो कुरो होइन। लिडरले त्यो अथोरिटी आफ्नो प्रयोग गर्न सक्ने हैसियत हुनुपर्ने हो नि,
स्थायी समिति बैठक अब कति लम्बिएला त? यो सर्ने क्रम कहिलेसम्म जारी रहन्छ?
होइन। अब यो लम्ब्याउनु हुन्न, यो लम्ब्याउनु हुन्न, लम्ब्याउनु दिनु पनि हुन्न, होइन। अब यसलाई छिट्टै टुङ्ग्याउनुपर्छ, किनभने अब बजेट पारित भइसक्यो, अब नयाँ बजेट कार्यान्वयनको प्रक्रिया छ। अर्कोतिर अब कोभिड-19को होइन पनि अब विस्तार भइरहेकै छ, होइन। अर्कोतिर चाहिँ अब अर्थतन्त्र डामाडोल छ, होइन। अर्कोतिर अब हाम्रो सिमानाका समस्याहरू हामीले पारित त गऱ्यौँ, संशोधन गऱ्यौँ, तर त्यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। यी सबै चिजले गर्दा मलाई चाहिँ अब धेरै समय त्यहाँ लिनुहुन्न। अब हामी त्यो यो समय जे भयो अहिले, अब यो पछिल्लो समय बाढी पीडितको सन्दर्भ नै हो, किन बाढी पीडित भएको बेला अरू निरीक्षणमा जानुपर्ने होइन, त्यता ध्यान केन्द्रित, यहाँ बसमा दिनभरि मिटिङमा बस्दा त समस्या हुन्छ भन्ने हो। त्यसले मलाई चाहिँ अब छिट्टै एउटा सहमति गरेर जानुपर्छ। अब सहमति हुन्छ भन्ने कुरामा चाहिँ नेताहरूले हामीलाई विश्वास दिलाउनु भएको छ।
असार 10 गतेदेखि स्थायी कमिटीको बैठक सुरु भयो। अब यो झन्डै अब कहिले जाला, किनभने साउनको 2 गते बैठक बोलाइएको छ। यो बिचमा भएको सकारात्मक चिज भनेको के हो? अलिकति यो कुरा चाहिँ मिल्यो है भन्ने कुरा, जस्तो यति चाहिँ यो चाहिँ अझै बिग्रिन सक्थ्यो, यो चाहिँ सक्रिय छ भन्ने,
दुईटा अध्यक्ष, एउटा अध्यक्षले पार्टी चलाउने, एउटा सरकार चलाउने भन्नेमा मलाई चाहिँ उहाँहरूको बिचमा त्यति विमति छ जस्तो लाग्दैन। किन अहिले तपाईँ हेर्नुभयो भने त्यो विमति छ जस्तो लाग्दैन, त त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त भन्ने कुरामा चाहिँ के हो भने फेरि होइन सहमति भने त्यहाँनिर हो, उहाँहरूको सहमति चाहिँ त्यो अहिले अलि नजिक गयो भने तर त्यसमा विमति त छैन। तर यसलाई कसरी गर्ने त, किन हामीले त दुईवटा अध्यक्ष बनाएर आयौँ, महाधिवेशन गरेर मात्रै सहमतिबाट चाहिँ जाने एउटा अध्यक्ष बन्ने भन्ने कुरो भयो होइन। अहिले के गर्ने त होइन भन्ने कुरो निष्कर्षमा नपुगिसकेको जस्तो लाग्छ मलाई।
यसैको वरिपरि नै
यसै वरिपरि नै छ, मलाई अन्त गरेर त सहमति हुँदैन नि त, यसै वरिपरि गरेर सहमति हुने हो। कसरी यसलाई चाहिँ कानुनमा लैजाने त अब नयाँ सन्दर्भमा होइन भन्ने कुरा चाहिँ उहाँको गाँठो त्यहाँ पऱ्यो होला जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री उहाँ नै हुने हो भने उहाँले कम्तीमा पार्टी अध्यक्ष प्रचण्डलाई
त्यही त पार्टी अध्यक्ष, पार्टी र सरकारको समन्वय गर्ने मेकानिजमहरू कस्तो बनाउने होइन भन्ने कुरो होला। अनि फेरि अब अरू नमिलेका कुराहरू विगतमा जो विवादहरू छन्, विभिन्न तहका सरकारहरू गठन हुँदा भएका विवादहरू छन्, बहसहरू छन्, त्यसलाई पनि फेरि एउटा फेरि चाहिँ के भने सहमतिमा गइसके त्यसमा चाहिँ नमिलेका कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यो सरकारको पुनर्गठनको कुरा आउला, तलका सरकारको कुरा आउँछ, अनि कार्यविभाजनको कुरा आउँछ होइन।
सरकार पुनर्गठनको कुरा होला।
अब चाहिँ अब एक व्यक्ति एक पदको कुरा पनि उठिरहेको छ होइन, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो नि छ। यद्यपि एक व्यक्ति एक पद कुरा ठिक हो, तर त्यसलाई यान्त्रिक रूपमा लिनुहुन्न भन्ने छ मेरो भनाइ चाहिँ। कतिपय ठाउँमा एक व्यक्ति एक पद, कतिपय ठाउँमा फेरि एउटा व्यक्ति दुईवटा पनि लिनुपर्ने आवश्यकता पैदा हुनसक्छ अपवादको रूपमा भन्ने कुरा यो विषयमा पनि मलाई चाहिँ छलफल भइरहेको होला।
पार्टी चाहिँ जुन पार्टीमा जुन खालको दुर्घटना होला भन्ने एउटा आशंका गरिएको थियो त्यो चाहिँ टरेको।
त्यो चाहिँ टर्यो, त्यो सबैको प्रयासबाट त्यो करिब करिब पार्टी त फुटि नै सकेको थियो होइन। अब तर अब सबैका प्रयासहरूले होइन यो चाहिँ अहिले चाहिँ नफुट्नेमा पुग्यो र अब समस्याको समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिशातिर छलफल केन्द्रित भइरहेको छ।